रातै टिकी रातै साडी रातै चुरी छन छन, तीज आयो साथी सङ्गी नाच्न थाल्यो छन छन, आयो तीजको लहरा, आयो तीजको लहरा। साथीहरू, यो तीजको हैन, तीज विशेषको मिठो गीतसँगै साथीहरू सम्पूर्ण मेरा युट्युबर फ्यामिली अनि मेरा प्यारा प्यारा मनमुटु अनि हैन मेरो शुभचिन्तक भ्युवर्सहरूमा चाहिँ म जङ्गु सरको तर्फबाट न्यानो अभिवादन साथी, नमस्कार भन्ने साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष स्टार्ट गरिसकेको छु साथीहरू। अनि आज चाहिँ मैले के अरे ढिलै ढिलै भ्लग स्टार्ट गरे पनि साथीहरू यहाँलाई चाहिँ यो हैन स्कुलमा थोरै स्कुलको थोरै भिडियो क्लिप्स पनि यहाँलाई सो गर्नेछु, किनभने अब मैले त्यहाँ एउटा हाम्रो विद्यालयको एउटा व्यवस्थापन समितिको भनौँ न होइन महिला सदस्य पनि हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ हाम्रो विद्यालयमा के अरे विद्यार्थीहरूको लागि दिवा खाजा पनि बनाउनुहुन्छ नि त, पकाइदिनुहुन्छ। अनि उहाँको मैले छोटो क्लिप भिडियो पनि लेख्छु साथीहरू। अनि आज चाहिँ यहाँले उहाँको भिडियोलाई पनि एकदम धेरै हेरेर माया गरिदिनु होला। लता दिदीलाई मेरो भ्लगमा स्वागत छ।
नमस्कार।
अनि तपाईँ के अरे यस हाम्रो विद्यालयमा होइन कति सालदेखि चाहिँ यसरी यो विद्यार्थीहरूको लागि दिवा खाजा बनाउँदै आउनु भएको छ त?
हजुर, मैले 77 साल चैतदेखि सुरु गरेको हो।
हो, 77 भन्नुभयो।
हजुर। हजुर,
त्यतिखेर कति थिए विद्यार्थी?
त्यतिखेर त 100 क्रस थियो नि विद्यार्थी।
हो, अनि त्यतिखेरको प्रति विद्यार्थी कति पाउनुहुन्थ्यो?
त्यतिखेरको त्यही हो, 15 रुपियाँ नै थियो।
ए हो, भनेपछि अहिलेको अवस्थामा आउँदा नि उत्तिकै छ है।
त्यतिखेर पनि 15 रुपियाँ नै हो। अहिले पनि उत्तिकै छ। 5 देखि 6 वर्ष लागिसक्यो, त्यति नै छ।
अनि 77देखि आउँदा अहिलेसम्मको आउँदाखेरि खाजाको के भन्नु, एउटा खाजाको होइन दैनिकीमा चाहिँ कस्तो कस्तो परिवर्तनहरू ल्याउनु भएको छ?
हजुर,
खाजा कि एउटै तरिकाले
खाजाको परिवर्तन भनेको
के के आइटमहरू छ, परिकारहरू जुन हप्तामा 6 दिन हुन्छ नि होइन, भनिदिनु न।
6 दिनमा 6 खालको परिकार हुन्छ, जस्तै पालिकाले दिए अनुसारको होइन।
हजुर,
आइतबार चाम्रे भात अचार, अनि सोमबार दाल भात तरकारी, अनि मङ्गलबार सब्जी र के भन्छ सब्जी र चिउरा, अनि बुधबार चाहिँ सब्जी र भुजा, अनि बिहिबार चाम्रे भात र सब्जी, अनि शुक्रबार चाहिँ दुध र चिउरा भनौँ न।
खाना त राम्रै हुँदो रहेछ होइन, राम्रै रहेछ।
त्यस्तै त्यस्तै छ।
अनि त्यही त केटाकेटीहरूको लागि अब स्वास्थ्यवर्धक पनि रहेछ होइन।
एकदम। हजुर,
अनि सुन्नु न, के अरे तपाईँलाई यो दिवा खाजा यसो बनाउँदा के छ तपाईँको फाइदा?
फाइदा त त्यस्तो केही छैन, मैले एउटा सहयोगको रूपमा मात्रै काम गरिरहेको छु।
हो, अनि
हजुर, अब अर्काको छोराछोरी पनि आफ्नै छोराछोरी जस्तै लाग्छ होइन। फेरि यो नजिकको स्कुलमा होइन धेरै अब माया छ होइन, त्यही भएर यसो 2-3 घन्टा फुर्सदको टाइममा, अब दिउँसोको टाइममा सहयोगको लागि मात्रै काम गरिरहेको छु।
गाह्रो पनि हुन्छ होला होइन कहिलेकाहीँ?
बेला बेला त गाह्रो पनि हुन्छ।
अनि के अरे यो दिवा खाजा बनाउने क्रममा अब धेरै चुनौती समस्याहरू आउने गर्छ नि कतिपय दिदी, के के त्यस्तो समस्या चुनौतीहरू चाहिँ यसो भोग्नु परेको छ तपाईँले?
हजुर, त्यस्तो खासै मेरो अब कम्प्लेन पनि केटाकेटीले गर्नु सकेको छैन र सर मिसले पनि अहिलेसम्म गर्नुभएको छैन। त्यस्तो समस्या त अहिलेसम्म खासै छैन।
हो,
हजुर, सहज सहज नै छ।
सहज सहज नै छ।
अब केटाकेटीले पनि मेरो कम्प्लेन गर्नु सकेको छैन।
त्यही त, अब धेरै यस्तो के अरे खर्च लाग्ने ग्यासहरू हुन्छ होइन।
त्यो त अब खर्च त हुन्छ, त्यही त अघि नै भने नि मैले, सहयोग जस्तै मात्रै हो, मलाई फाइदा चाहिँ छैन होइन।
अनि
अब ग्यास भनौँ, अब मिहिनेत भनौँ होइन, अब त्यो त भइहाल्छ नि। अब
त्यही त, अब तपाईँ जस्तो अब जिम्मेवारी व्यक्ति होइन, अब एक त के अरे विवेशको पनि के हुनुहुन्छ विवेशमा विद्यालयको
विदेशको महिला सदस्य।
महिला सदस्यहरू मध्येमा अब सबैभन्दा एक्टिभ होइन जागरिलो तपाईँ नै।
हजुर, त्यस्तो त्यस्तो एक्टिभ चाहिँ छुइनँ र भए पनि।
अनि त्यही माथि अब केटाकेटीको यस्तो खाजाहरू बनाएर होइन एकदम ठुलो भूमिका निर्वाह गर्नुभएको छ नि त।
हजुर,
अब के अरे फाइदा बेफाइदा भन्ने कुरो त होइन आफ्नै मनभित्र।
फाइदा आफ्नो मनभित्रै छ, त्यो एउटा सहयोगको रूपले मात्रै काम गरिरहेको छु। त्यो फाइदा नै खोज्नु भने त अब फाइदा त छैन नि, कहाँ अब आफ्नो जागिर पनि छैन, के पनि छैन। अब त्यही हो, अब नस्ता बनाएर बेचे जस्तै मात्रै हो। त्यही पनि अब 15 रुपियाँ नस्ता अहिलेको जमानामा कुन चाहिँ होटलमा दिन्छ र।
अनि सुन्नु न, मैले तपाईँको के अरे फेसबुकहरू प्रायः हेर्दाखेरि स्टोरी धेरै पालम पनि गाउनु हुँदो रहेछ होइन, पालम होइन, एउटा यसो गाइदिनु न यसो साथी भ्युवर्सहरूलाई होइन।
हजुर हजुर।
यता हाम्रो के अरे दिदीको पनि प्रतिभा छ भन्ने कुरा चाहिँ सबैले होस् न, आम्मामामामा भन्ने खालको।
अब के पालम गाउनु,
ल एउटा के अरे सिरियस भएर गाइदिनु न, छोटो एक हरफ कति जान्छ
के पालम गाउनु अब भन्ने बेलामा आउँदै आउँदैन। धन्यवाद।
त्यति नै हो। अनि अब विशेष गरी त अब आजदेखि के अरे हाम्रो नेपाली दिदीबहिनीहरूको त महान चाड होइन तीज, हरितालिका तीज, विशेष गरी भोलि आजको दिन चाहिँ दर खाने दिन होला।
हजुर।
अनि के छ तपाईँको विशेष
खै अब मैले त त्यस्तो केही योजना गरेकै छुइनँ।
यसो के अरे दिदीबहिनीहरूलाई यसो केही शुभकामना दिन चाहनुहुन्छ कि यसो? ल
दिदीबहिनीहरूलाई जति पनि मलाई चिन्नुहुने सम्पूर्ण दिदीबहिनीलाई होइन, अब तीजको हरितालिका तीजको धेरै धेरै शुभकामना। वर्षपछि आउने यो तीज राम्ररी मनाउनु होला तपाईँहरूले होइन। आफू त अब यस्तै हो, केही योजना बनाइएको पनि छैन, अन्दाजुर काममै बिजी होइन। अब तपाईँहरूले चाहिँ राम्रोसँग मनाउनु होला। धेरै धेरै शुभकामना तपाईँहरूलाई, ह्याप्पी तीज भन्न चाहन्छु।
ल त धेरै धेरै धन्यवाद है दिदी तपाईँलाई मेरो भ्लगमा।
हस्, धन्यवाद।
अनि आजको विशेष गरी चाहिँ सबैजना के अरे आज चाहिँ तीज विशेष हो नि त साथीहरू। अनि भोलि चाहिँ मेन अब हरितालिका तीज हो, अनि पढ्न गएकोले साथीहरू। अनि सो आज चाहिँ अब सबैजना हाम्रो नेपाली चेलीहरूले चाहिँ के भन्दाखेरि साथीहरू, हाम्रो नेपाली चेलीहरूले चाहिँ आज चाहिँ आजको रात चाहिँ विशेष गरी के त भन्दाखेरि दर खाने गर्छन् साथीहरू रातभरि। अनि भोलि चाहिँ अब व्रत बस्ने होला दिन हो होइन साथीहरू। अब हामीले केटाहरू बस्ने चलाउनु हुँदैन। अनि सो साथीहरू जे जस्तो भए पनि देश तथा विदेशमा छरिएर बसिरहनुभएका सम्पूर्ण नेपाली चेलीहरूलाई तीज राम्ररी मनाउनुहोस् होइन। सबैजनाले अब मनाउने क्रममा चाहिँ विकृति विसङ्गतिहरू चाहिँ धेरै नल्याउनुहोस् होइन। अनि अब किनभने राम्ररी आफ्नो परिवारसँग रहेर मनाउनुहोस्। अब यही नै त अनि होइन साथीहरू। अब के अरे जस्तै सुकै भने पनि दुःख सुख, जस्तै भने दुःख पीडा भन्ने कुराहरू त साथीहरू सबै आफ्नै होइन मनभित्र हुन्छ। अनि सबै अब त्यस्तै हो क्या साथीहरू, वर्षमा आउने एकचोटि यो तीज, हरितालिका तीज, जहाँ चाहिँ अब सम्पूर्ण हाम्रो नेपाली चेलीहरूले चाहिँ आफ्नो मनभित्रका होइन दुःख पीडा अनि यातना जुन एउटा आफ्नो परिवारबाट होइन, परिवार जस्तो पहिला पहिला त के भन्छ साथीहरू, पहिला पहिला त अब के अरे आफ्नो सासू नन्दहरूबाट, नन्द अनि श्रीमान सबै फ्यामिलीबाट जुन एउटा दिने होइन भोगिने यातनाहरूलाई चाहिँ वर्षमा एकचोटि माइतमा गएर साथीसँगै भेट भएर चाहिँ आफ्नो दुःख पीडाहरू बिर्सने एउटा चौतारी पनि हो साथीहरू यो हरितालिका तीज। अनि सो साथीहरू त्यही भएर सबैजना नेपाली चेलीहरू अब राम्रोसँग झुम्नुहोस्, रम्नुहोस्, आफ्नो दुःख पीडा सबै साथीहरूसँग यही तिजैमा होइन नाचेर हुन्छ कि झुमेर हुन्छ कि खुसी भएर हुन्छ, सबैजना पोख्नुहोस् साथीहरू होइन। अब यही त हो नि साथीहरू एउटा दुःख पोख्ने चौतारी। अनि सो साथीहरू यति भन्दै साथीहरू आज चाहिँ विशेष गरी मैले भ्लग होइन खासै राम्रो लङ पनि बनाइनँ। अनि आज चाहिँ विशेष गरी अब के अरे यो हरितालिका तिज भएकोले गर्दाखेरि पनि साथीहरू सबैजना मैले चाहिँ हाम्रो नेपाली चेलीहरूलाई चाहिँ एउटा यस 2082 सालको हरितालिका तीजको चाहिँ शुभकामना दिनका लागि मात्र साथीहरू यो भ्लग बनाएँ। अनि अब त्यस्तै हो साथीहरू होइन, राम्ररी दर खानु सबैजना साथीहरू। फेरि के अरे धेरै दरहरू मिठो भयो भने साथीहरू प्रशस्त नखानुहोस् है। प्रशस्त भन्नाले साथीहरू शरीरलाई चाहिने भन्दा ज्यादा नखानुहोस् होइन। अनि मेरो के अनुरोध छ भने चेलीहरू ड्रिङ्कहरू नगर्नुहोस्। कतिपय अहिले के हुन्छ भने पार्टी प्यालेस हुँदै कता कता अब यो हरितालिका तीजको एउटा न्यु पारेर होइन साथीहरू कतिपय चेलीहरू चाहिँ होइन सेलिब्रेटीहरू एउटा विकृति ल्याइराख्नु भएको छ नि त साथीहरू। अब जस्तै फेसन गरगहनाको रूपमा भयो, कति कति महँगा महँगा गहना लाउने अनि राम्रा राम्रा कपडाहरू प्रयोग गर्ने, अनि पार्टी प्यालेसमा गएर अब तीजको नाममा अब हरेक कुरा ड्रिङ्क्सहरू गर्ने दरको रूपमा त्यस्तो नगर्नुहोस्। किनभने त्यो चाहिँ अब त्यसले गर्दा चाहिँ हामी नेपालीहरूको चाहिँ के हुन्छ भने एउटा संस्कृतिमा पनि आँच आउँछ। अनि हाम्रो एउटा जुन एउटा भनौँ न होइन तिज विशेषमा पनि विकृति विसङ्गति आउने गर्छ, त्यसलाई चाहिँ कम गर्नुहोस् है। अनि सो यति भन्दै साथीहरू जाँदा जाँदै यहाँहरूको लागि एउटा मिठो हाम्रो के अरे भूपी शेरचन होइन, भूपी शेरचन को रचनामा रहेको अनि हाम्रो नारायण स्वर सम्राट नारायण गोपालको स्वरमा रहेको तिज विशेष गीतमा गाएर थोरै बिदा हुन चाहन्छु ल साथीहरू। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झे आमा सुसाइरहिन्। ल साथीहरू यहाँदेखि गीत आएन कि साथीहरू, अब यस्तै हो होइन। सबैजना फेरि पनि साथीहरू जाँदा जाँदै जाँदा जाँदै सम्पूर्ण नेपाली चेलीहरूलाई चाहिँ हरितालिका तीजको चाहिँ धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला भन्दै साथीहरू आजको मेरो भ्लगबाट म पनि यहाँहरूको जङ्गल सर चाहिँ बिदा हुन चाहन्छु। See you, bye bye.